साथीहरू, हेलो साथीहरू, सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला नि? अनि म पनि सन्चै छु साथीहरू। अनि फेरि पनि आज म फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु साथीहरू। नयाँ भिडियो चाहिँ यहाँ बाटोबाटै सुरु गरिरहेको छु। हामी चाहिँ आज फेरि साकेला टोल हिँडेको, काम छैन होइन, खालि साकेला टोल जाने, बिहान जाने, दिउँसो जाने। अहिले चाहिँ बेलुका बेलुका हुन आँटिसक्यो, 3 बजिरहेको छ होइन। हामी चाहिँ साकेला टोल हिँडेको साथीहरू, गफ गर्दै गर्दै। अनि आजको भिडियो चाहिँ अब के को बारेमा, त्यस्तो केको बारेमै छैन, त्यही पनि हेरिदिनु ल। अस्ति होइन साकेला टोल जाँदा बुनु छाता हरायो नि, सुरुको दिन छाता हरायो, अनि फेरि भोलिपल्ट म गएर खोजेको, बिहानै गएर के को भेट्नु, भेट्दै भेटेन, छातै भेटेन।
भेट्यो? कुन छाता हो? जस्तै हामी ओढी हिँड्ने छाता।
अँ, गीता नानाको छाता भनेको थियो कि सन्त दिदीले, बस न, अनिदेखि चाहिँ भनेको थियो।
नाना यता उमा आएर छाता भन्नुहुँदै थियो।
अँ हो, त्यति बेला हराएको नि,
तपाईँले त्यही खोजिदिनु भएको भए
लगेर खासमा त्यसलाई दिनु है भनेर त्यो छाता लगेको होइन, भेट्दै भेटेन। अनि गर्मी चाहिँ धेरै छ साथीहरू, यहाँ यस्तो छ, दिनै यस्तो छ, अनि गर्मी चाहिँ कसरी नहोस् पनि। ल, तर यो घामै देखेको छैन, तर पनि कस्तो धेरै घामै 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 घमाइलो भइरहेछ त हौ। यस्तो छ। दुईजना बच्चाहरू चाहिँ जाँदैछन् स्पिड स्पिडमा साथीहरू। हामी दुईजना चाहिँ पछाडि पछाडि जाँदैछौँ। खालि यस्तो बाटोमा हिँड्ने, त्यसपछि झगडा लाउनु पर्ने क्या, झै झगडा। तर त्यस्तोहरू मिल्दैन नि, अँ यसमा त मिल्दैन नि, अगाडि नै आइहाल्छ। ए साथीहरू, एउटा कुरा चाहिँ होइन, गाईघाटमा चाहिँ कति धेरै मार्ग छ क्या। अनि यहाँनिर दुईवटा मार्ग चाहिँ यहाँ लडिरहेको रहेछ, तपाईँहरूलाई देखाइदिन्छु ल। अहिले हिँड्नेदेखि चाहिँ अहिले बल्ल यो मार्गहरू भेटिरहेको छु, तर हेर्नु त यस्तो मार्गहरू मात्रै छ हौ यो गाईघाटमा धेरै देख्छु म होइन। यो समता मार्ग अरे, यो चाहिँ सभ्यता मार्ग अरे। यता चाहिँ समता मार्ग भयो साथीहरू, यता चाहिँ सायद सभ्यता हुनुपर्छ। अनि मार्ग हेर्दा हेर्दै मलाई पनि हेर्नु साथीहरू, म चाहिँ जाँदैछु। म चाहिँ आधी बाटोबाट भिडियो सुरु गरेँ होइन साथीहरू, आधी बाटोबाट चाहिँ भिडियो सुरु गरेँ। अब के गर्नु के गर्नु, यस्तै छ, बेरोजगार भएपछि अब यस्तै खालको भिडियो आउँछ साथीहरू। अब कुनै न कुनै न कुनै कुनै न कुनै हावाहुरी, हावाहुरी भनेको यस्तै हो। हाम्रो गेट चाहिँ हाम्रो गेट साथीहरू, साकेला टोल पस्ने गेट भइहाल्यो। यो यिनीहरू यो तरकारीहरू खाने बारी पनि अरे भाडा आउने आउँदिनँ, कहाँ पो आउँछु म त। तरकारी हेर्नु साथीहरू, तिते खरेला गीता नानाको सब्जीहरू अनि आँपहरू हेर्नु, आँपहरू यति धेरै आँप फलेको साँच्चै। बुन्ने भने जस्तो सानो सानो छ है, आँखा सानो भएको कि आँपै सानो भएको कि केही थाहा भएन। यहाँ पनि भइहाल्यो, यहाँ गेट भइहाल्यो भनेको भइहाल्यो मात्रै भने यहाँ गेट भइहाल्यो होइन साथीहरू। अब यहाँबाट राम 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 के के मार्ग हो यो चाहिँ साकेला थान मार्ग अरे, हेर्नु त यस्तो मार्ग हुन्छ है यो गाईघाटमा कति धेरै मार्ग के।
गरेर।
अनि यता यहाँनिर पनि मार्गै मार्ग छ। अनि यहाँ यस्तो भयो। अब यताबाट चाहिँ हाम्रो गन्तव्यमा जाने बाटो भइहाल्यो साथीहरू। ओहो कति धेरै गर्मी पो छ त हौ, छाता नल्याएको होइन, घाम चाहिँ लागेको छैन, घाम नलागे तापनि तर गर्मी भन्ने चाहिँ साथीहरू भन्नै नपर्ने भन्नै नपर्ने, कति धेरै कति धेरै। अनि म यो अरूभन्दा पनि यो मार्गहरू देखेर चाहिँ एकदमै आश्चर्य नै हुन्छ क्या, जता हेऱ्यो पनि यो फल्ना मार्ग, देशका मार्ग, साकेला मार्ग अरे, सभ्यता मार्ग अरे, समता मार्ग अरे। अब फेरि दुईवटा मार्ग चाहिँ हामी पार गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी जाम, अब चाहिँ जाम। फुल मार्ग पनि हेर्नु साथीहरू, फुल मार्ग यहाँबाट आयौँ होइन साथीहरू, यहाँबाट आयौँ, यता पुग्यो यिनीहरू चाहिँ, म चाहिँ यहाँनिर छु। अनि त्यसपछि फेरि अब हेर्नु है हाम्रो मार्ग। सी गाइस, सी साथीहरू, नर्सरी मार्ग। नर्सरी मार्गमा चाहिँ सर आएर बस्नुभयो। यसरी चाहिँ सर हुनुहुन्छ। म चाहिँ अब भित्र पसेँ साथीहरू। अब चाहिँ हामी आन्टीको घर पुग्न आँटिसक्यौँ। यी भन न, यो केही के भन्छ, हाई साथीहरू भन न, तर छिटो भन न के प्लिज। पैसा आन्टी छ, पैसा
तर फेरि पुग्दैन कि।
पैसा पाउनु भयो साथीहरू। आन्टीको घरमा आएको होइन, पैसा पाउने भए।
यो छच्चा चान्चुने साट न ल।
छैन आन्टी, अँ छैन। आउनु कति चाहिँ छ तपाईँसँग? अँ छैन, त्यस्तो त चाहन्छु नि पैसा
यहाँ पुगेन,
हुन्छ अहिले दिनु न नत्र।
उता पारी जानु लागेको म, पारी जानु लागेको, 30 रुपियाँ पुगेन हौ।
ए
छ आमै चान्चुने ल्याउनु ल्याउनु 100 रुपियाँ। के भन्छ? 100 रुपियाँ छ।
साथीहरू पैसा पाएँ। मेरो यो पैसा लिनु थियो, मलाई चाहिँ आन्टीले दिनुभयो साथीहरू। अनि म चाहिँ अब पुग्न आँटिसकेँ आन्टीको घर, आन्टी अङ्कलको घर पुग्न आँटिसकेँ साथीहरू। चुवाको फुल हेर्नु त, यहाँ चुवाको फुल चाहिँ महा राम्रो फुल छ हो। त्यसपछि यता यस्तो अनि यस्तो म अब एउटा लास्ट मार्ग है, अब मेरो लास्ट मार्ग हेर्नु साथीहरू, लास्ट मार्ग चाहिँ, मेरो लास्ट मार्ग चाहिँ हेर्नु त। ए आन्टीहरूको घरनिर चाहिँ यो मार्ग रहेछ, सभ्यता मार्ग। ए जिमी त हेर्नु न यहाँ, जिमी त मसँग यहाँ यस्तो गर्छ है। जिमीलाई मैले केही ल्याइदिएकै छैन। ए यस्तो गर्छ। अनि म चाहिँ अब कहाँ जानु हौ, अल्छी लागेर यस्तो होइन, यस्तो यस्तो डुल्नु मन लाग्छ, यस्तो यस्तो डुल्नु मन लाग्छ। आन्टीहरूको फर्सीको मुन्टा हेर्नु साथीहरू, फर्सीको मुन्टा टिपेर लानुपर्ने हुन्छ अहिले भरे हामी चाहिँ। Let's go guys, फर्सीको मुन्टा लानुपर्ने हुन्छ। अनि छेमीहरूको फुल यता पनि हेर्नुपर्ने हुन्छ। फुल चाहिँ यस्तो छ। दुईजना मान्छे चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ खै कहाँ पनि जानुपर्ने हुन्छ, अल्छी लागेको छ, खोलातिर त जानुपर्ने हुन्छ। टमाटर हेर्नु यस्तो छ। कहाँ गएर आउनु भएको? किन? ए मान्छे को हुनुहुन्थ्यो घरमा? तपाईँहरूको घरमा आफू पो आउनु भएको? थोरै बोलाएँ, बोल्नु भएन त, नानै बोल्नु भएन। यहाँनिर फुल अहिले आएको सरासरी आन्टी गरेको हो। आन्टीको साथी हिँडेको ल, म चाहिँ गफ गर्नुलाई। आन्टी चाहिँ घाँस काट्नु हिँड्नु भएको अरे। केमा ल्याउने त घाँस चाहिँ?
मुठा मुठा बनाएर।
ए मुठा मुठा बनाएर अरे। आन्टीले चाहिँ राँगा पनि पाल्नु भएको छ नि त साथीहरू। म चाहिँ काम छैन बुहारी पखाउँदै उठाउँदै भने सङ्गीता नानाको हेर्नु त, सङ्गीता नानाको सुँगुरहरू कत्रो मोटो मोटो हो। ओहो लामो लामो पनि रहेछ।
अनि उता म मकैबारीमा यता कहिले फेरि मुठी पुग्छ र है?
छिटो काट्नु गर्मी भएर होइन।
ए गर्मी।
मकै बारी मकै बारी। यहाँको त्यो सुगावाला भिडियो त हाम्रोतिर पनि सुनिन्छ त। सुगावाला भिडियो त हाम्रोतिर पनि सुनिन्छ त।
हो र?
अँ
यता घाँस छ भन्नुहुन्थ्यो त अङ्कलले, हेर्नु आएको थिएँ म।
यता रहेछ घाँस साथीहरू, घाँस रहेछ घाँस। ए उ त्यहाँ हो के हो कसेट साउन्ड बक्स चाहिँ त्यहाँ हो आन्टी?
साउन्ड बक्स चाहिँ त्यहाँ रहेछ होइन साथीहरू, सुगा धपाउने यहाँ रहेछ नि त। यहाँ आन्टी घाँस त यहाँ यी
म आएर त अङ्कलले छ भन्नुहुन्थ्यो, कहाँनिर थियो कहाँनिर थियो।
यस्तो होइन घाँस त यस्तो रहेछ। सुगा धपाउने हेर्नु त बुफर यस्तो छ है। यहाँनिर चाहिँ बज्छ के हो, हा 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 भन्दै बज्छ पो त साथीहरू।
ए यता पनि त रहेछ, आऊ यता।
हुन्छ यस्तो छ।
कहाँ छ भनेको तिमीले घाँस?
एरहरू के
ए यहाँ यहाँ टाटै घाँस छ त भन्नुहुन्थ्यो क्या अङ्कलले।
अँ रहेछ। यहाँ चाहिँ यस्तो घाँस रहेछ। जिमी पनि आएछ सँगसँगै।
घर गएर बस्दै घाम भएछ शीतलमा।
साथीहरू आन्टी घाँस काट्नु हुँदैछ।
म एकैछिनमा काटेर आइहाल्छु त, आधी घन्टामा पुऱ्याउँछु त।
यहाँ चाहिँ हुने बिरुवाको चिल्लो पात भन्ने जस्तो केरा पनि कत्रो ठुलो पसाएको। ए त हुने बिरुवाको चिल्लो पात। ए आन्टी हुने बिरुवाको चिल्लो पात भनेको साथीहरू यस्तै होला नि। हेर्नु त केराको उनी छैन, बोटै छैन, तर पनि पसाउँछ त हो। दुई खाप जति पसाइरहेको छ। यो पनि त्यस्तो धेरै ठुलो चाहिँ छैन, ए यत्रो सानो छ। यस्तो छ है साथीहरू। केराको यता यस्तो रहेछ। हुने बिरुवाको चिल्लो पात त यस्तो पनि हुँदो रहेछ। म यस्तो छु। हुने बिरुवाको चिल्लो पात, हुने बिरुवाको फुस्रो पात, नहुने बिरुवाको फोस्रो पात भने जस्तो हेर्नु त यहाँ म जत्रो छ हौ। हुने बिरुवाको चिल्लो पात देखो न, देखो गाइस, देखो न साथीहरू, हुने बिरुवाको चिल्लो पात भनेको यही होला। हुने बिरुवाको चिल्लो पात चाहिँ मैले यसपालि धेरै नै देखिसकेँ। हुने बिरुवाको यता पनि चिल्लो पात, चिल्लो पातसँग मलाई पनि हेर्ने साथीहरू यस्तो छ। यो पनि हुने बिरुवाको चिल्लो पातै हो। आन्टीले दुई मुठा घाँस काट्नुभयो। हाम्रो जिमी चाहिँ त्यहाँ बसिरहेछ है, निदाइरहेछ। भइहाल्यो होइन। म चाहिँ यहाँनिर बसिरहेको छु साथीहरू। मलाई चाहिँ गर्मीले गर्मीले मारिसक्यो। म चाहिँ गफ गर्नु सक्ने पनि अवस्थै छैन। म चाहिँ अब कच्याइ नलिई आएँ नि त, अब नत्र भने त सघाइदिँदा हुन्थ्यो साथीहरू। अनि कचिया नभए नलिई आएकोले चाहिँ म गर्दा म चाहिँ बसिरहेको छु। बसिरहेको छु होइन। मुठा चाहिँ मैले बाँधिदिएँ। अब चाहिँ एकैछिन हामी रुम घर जानुपर्ने हुन्छ साथीहरू। लास्टै गर्मी भयो, लास्टै गर्मी भयो आमा। तपाईँहरूकोतिर पनि यस्तै गर्मी छ साथीहरू? हामीलाई त मार्नै खोज्छ, मार्नै खोज्छ, के गर्ने होला नि। तपाईँहरूकोतिर चाहिँ अहिले के काम छ हौ साथीहरू? हाम्रो घरमा त कति धेरै काम त छ, तर म काम गर्ने घरमा चाहिँ छुइनँ कि साथीहरू। आन्टीले चाहिँ काटिहाल्नुभयो, त्यसपछि बुनु चाहिँ बोक्नु आइहाल्यो, त्यसपछि म चाहिँ यसरी हिँडिहालेँ। ल अब चाहिँ हामी घर हिँड्यौँ साथीहरू।
के भयो अरे?
म भिडियोमा बोल्दैछु। गफ गर्ने साथी आएको, गफ पनि गर्न नसक्ने अवस्थाको गर्मी पो भयो त अनि। अब चाहिँ हिँड्यो हामी, बोकिन्छ झोला हिँडिन्छ होला भने जस्तो, बोकिन्छ घाँस हिँडिन्छ गोठा। अब कस्तो खतरा भने है साथीहरू, कस्तो खतरा भने त हौ। बाटो चाहिँ यस्तो छ है, यस्तो पिच रोड छ है, पिच रोड, पिच रोड गाठे पिच रोड। के गरेको अबै म लडेँ, झन्डै लडिनँ हौ। लो चढ्छु, झरिहाल्छु त, झरिहाल्छु त। यस्तो छ यता चाहिँ बाटो। कुन्यौँ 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 पुन्यौँ के भन्ने हो, हिँडिन्छ होला भनेर हिँड्यो साथीहरू। आमा यो अकबरे खोर्सानी जस्तो छ त। ओहो अकबरे खोर्सानी खानु पाइने रहेछ साथीहरू।
यतै ठडाएर राखेँ।
गोठ आइपुग्यो।
यो पनि राख्दैन।
सादा जीवन उच्च विचारको चटपटे ला खानु अनि लाउने पनि लाउनु।
पानी पानी लाउनु न। यो पानी
चोखै हो।
कति लगाउनु?
अलिअलि। अब लगाइछ।
लाउनु त लाउनु चाहनु त अलिकति।
अलि लागेन।
लगाइदिनु त, कति लाउनु? नुन लगायो।
साथीहरू होइन, यहाँ चटपटे खानु थालेको। किन माग्छ तिमीहरूको चाहिँ? अनि हामी दिँदौँ न, दिँदौँ न भन न। अनि हामी यहाँ दिँदौँ न। त्यहाँ छन् फुल यता छ।
पाप लाग्छ दाजु।
पाप लाग्छ कि? पाप नलागेस् भन्नु है तपाईँहरू पनि, पाप नलागेस् है भनेर प्रार्थना गर्ने, प्रार्थना। ओए कस्तो अँधेरो न गर्नुपर्छ। घिरौला घुमाउँदैछ यस्तो पुरा मार हान्नुको लागि, मार हान्नुको लागि घिरौला गर्नेलाई आएको ठाउँ जस्तो। अघि चाहिँ राम्रै आएको थियो, अहिले चाहिँ पुरा अँधेरो अँधेरो आयो त साथीहरू। साँच्चीवालै रात परेको रहेछ, साँच्चीवाला रात परेको रहेछ साथीहरू। हामी चाहिँ बिहानै आए पनि बेलुकै जान्छौँ, त्यही पनि आज त ढिलो आएको। अब चाहिँ हामी जाँदैछौँ। अब गएर चाहिँ खोइ के गर्नु हो, गएर चाहिँ खोइ के गर्नु हो थाहा भएन, गएपछि के गर्नुपर्छ भनेर। रोड चाहिँ यस्तो छ। यो रोड कतिचोटि हेरिसक्नुभयो तपाईँहरूले? अनगिन्ती अनगिन्ती, अब गर्नै सकिँदैन, सबै भ्लगमा यही छ। अनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने बिचतिर लास्टतिर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु न हौ। कस्तो सब्सक्राइब नगरिदिनु भएको हो, गरिदिनु ल। नयाँ हुनुहुन्छ भने प्लिज भन्छु ल, प्लिज भनेर हात चाहिँ अर्कोचोटि जोड्नु पर्ला। अब एउटा हातले हात जोड्नु मिल्दैन, नमस्ते गर्नु मिल्दैन, त्यही भएर कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।